हाम्रो ब्लग चाहिँ यस प्रकार स्टार्ट भयो। दिल्लीको इन्डिया गेटको गोलचक्करबाट अलिकति अगाडि गयौँ, शेरशाह रोड। शेरशाह रोडको राइट साइडमा पर्ने भनेको दिल्लीको हाइकोर्ट। वास्तवमा चाहिँ हाम्रो नानी बिजनबारीबाट, दार्जिलिङ क्षेत्रबाट भनौँ न है, घुम्न आएको थियो छुट्टी बिताउनुको लागि आमा बाबा भएकोमा। एन्ड उसको फुपूले चाहिँ आज घुमाउनु लगेको दिल्लीको प्रगति मैदानमा, त्यहाँ मेला लागेको छ भनेर। अनि यही मेलामा हाम्रो अकस्मात फुपू काका पनि हामीले यहाँनिर भेट्यौँ। उहाँहरू चाहिँ कुनै अफिसियल वर्कले आएको रहेछ, यहाँ हामीले बोलायौँ। अनि हामीहरू यसो टक्कै अगाडि हेर्दै गएको होइन, आफ्टर लङ टाइम काका फुपूलाई देखेको खुसी है। एन्ड अलिकति अगाडि गएर टक्कै यतापट्टि घुमाएको, मेरो वाइफ बसिरहेको रहेछ हो, जुत्ता लाउँदै रहेछ अनुहार कोच्याउँदै। अनि त्यहाँनिर मेरो छोरा अनि दिदी पनि हुनुहुन्छ है, हाई हेलो गऱ्यौँ होइन। अलिक अगाडि गयौँ, हामीहरू सबैकोमा टिकट थियो, हामीहरूकोमा बस तिनवटा टिकट चाहिँ कमी थियो, फुपू काका अनि एउटा भाइ पनि आउनुभएको रहेछ उहाँहरूसँग। अब टिकट निकाल्नु पर्ने है, अचम्म कुरा, अब टिकट कहाँ पाउँछ भन्दाखेरि चाहिँ यहाँनिर क्युआर कोड रहेछ है, अनि त्यसलाई चाहिँ आफ्नो फोनले चाहिँ स्क्यान गरेर चाहिँ निकाल्नु पर्ने अरे। अब केले चाहिँ स्क्यान गर्नुपर्ने भन्ने कुरोहरू है, हामीले टक्कै गुगलको स्क्यानरमा गयौँ, हेऱ्यौँ, केही पनि भेटेन, कालो अनुहार भयो हाम्रो होइन। यता हेऱ्यो उता हेऱ्यो, सबै मान्छेहरू यही कुरोमा लागिरहेको थियो फोनहरू लिएर। एन्ड टक्क हामीले राइट साइडमा गयौँ, त्यहाँ इन्फर्मेसन भनेर लेखेको रहेछ कि, त्यहाँ गएर सोधखोज गऱ्यौँ। त्यहाँ गएर हामीले चाल पायौँ कुनै एप्लिकेसन डाउनलोड गर्नुपर्ने नै, अनि त्यो एप्लिकेसनलाई लगइन गरेर मात्रै त्यहाँबाट हामीले क्युआर कोडलाई स्क्यानर पाउँछौँ अरे, त्यो क्युआर कोडलाई स्क्यान गर्ने, त्यो स्क्यानरले चाहिँ हामीले स्क्यान गऱ्यो भने चाहिँ टिकट पाउँछ भन्यो। अनि यहाँनिर हाम्रो प्रदीप भाइज्यू, अन्त यहाँ हाम्रो काका है, दुईजना लागि परेको थियो। म पनि लागिरहेको थिएँ, मेरो डाउनलोड चल्दै थियो, मैले अब भिडियो पनि बनाउनु थियो, त्यो कारणले गर्दाखेरि यहाँनिर टक्कै ऊ डाउनलोड हुँदैछ हो। एन्ड हामी मात्रै रहेन रहेछौँ कि यहाँ वरिपरि चारसुर आठ किला जति पनि यहाँ मान्छेहरू छ सबैजना नै प्रायः प्रायः फोनमा नै लागिरहेको थियो, यही कुरोलाई गरिरहेको रहेछ क्या। वास्तवमा चाहिँ यहाँ अर्कै कुरोहरू मैले देखेँ है। फाइनली हामीले टिकट पायौँ। टिकट पाएर हामी टक्क भित्र गयौँ, कालो कालो अनुहार बोकेर हो, कसै कसै त्यो पहेँलो हरियो पनि थियो, खुसीले क्या भनौँ न है, भित्र चाहिँ मेला लागेको छ अरे भनेर चाहिँ के सोचेको थिएँ। अब त्यहाँ गएर धेरै कुरोहरू खेल्नु पऱ्यो, गाउँठाउँको मेलामा त अब भिजिट गर्नु नपाएको धेरै कति हो कति वर्ष भयो होइन। अनि यहाँ चाहिँ अब मेलामा जाँदाखेरि खुसी क्या, त्यो बाल्यकालको त्यो समयकाल परिधिहरूलाई पनि याद आयो। त फाइनल्ली हामीहरू भित्र पस्दै गयौँ होइन। त्यहाँ अलिकति अगाडि गएर चाहिँ हामीले टिकट टाकटहरू देखाउनु पर्ने कुरोहरू थियो हो। टिकट टाकटहरू हामीले देखायौँ। अनि यति राइट साइडमा हो, लेफ्ट साइडमा, हर जग्गा चाहिँ हामीले क्या यसरी टक्कै हेर्दै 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 गएको, धेरै मान्छेहरू आइरहेको थियो। खुसी पनि है, मनमा अलिक एक प्रकारको खुसी पनि थियो, दुखी पनि थियो। किन भन्दाखेरि मेलामा चाहिँ हाम्रो साथीभाइहरूलाई मैले अब बाल्यकालको साथीभाइहरूलाई पुरा स्मरण गरेँ क्या यतानिर। एन्ड अब के भन्ने र होइन, अब समयकाल परिधिले पर्खिँदैन। अलिकति साइडमा हेरेको पब्जी लभर र ऊ यहाँनिर फ्री फायर लभरहरू पनि रहेछ। खुसी लाग्यो कि पुरा मान्छेहरू आफ्नो आफ्नो तरिकाले आइरहेको, आफ्नो भाकामा नाचिरहेको है। यहाँ कतिवटा ठुल्ठुलो कम्पनीहरू रहेछ, एचडिएफसी ब्याङ्क भयो होइन, दुनियाँभरको सबैको कोलाबोरेसन रहेछ यहाँनिर चाहिँ। अन्त के हो कसो हो भन्ने चाहिँ हामीले यहाँ कुरा बुझ्न आएको, मेला कस्तो रहेछ के रहेछ भनेर सट्टै भित्र पसेको। मैले फाइनली बाइक देखेँ है। अब केही कुरोको होला चिट्ठाचाटी या त केही कुरो खेलेर चाहिँ बाइक जित्नुपर्ने होला भन्ने कुरो, त्यहाँ हेलमेटहरू पनि राखिरहेको थियो होइन। वास्तवमा चाहिँ त्यो होइन रहेछ। वास्तवमा चाहिँ मेला भनेर आएको यो चाहिँ एक्जिबिसन मात्रै रहेछ। यहाँनिर चाहिँ प्रमो अब भनौँ न, अब कमिङ फ्युचरको लागि चाहिँ हिन्दुस्तानमा कस्तो कस्तो कुरोहरू चाहिँ देखाउने रहेछ, के के कुरोहरू चाहिँ इन्भेन्सनहरू कुरोहरू निक्लिने रहेछ होइन, त्यो कुरोहरूलाई लिएर चाहिँ होइन, कमिङ डेजहरूको लागि चाहिँ यहाँनिर चाहिँ अब नयाँ कम्पनीहरूले आफ्नो आफ्नो कतिवटा कुरोहरूलाई चाहिँ यहाँनिर चाहिँ अब उत्पत्ति गरेको भनौँ न है, प्रडक्टहरू यहाँ देखाएको रहेछ के। यो ढ्वाङ जस्तो देख्नु हुँदैछ नि, सिएनजी किट हो यो चाहिँ, अब सिएनजी गाडीतिर लाग्छ होइन, कतिवटा गाडीको इन्जिन आन्जिनहरू पनि देखाउँदैछ हो। अब हामीहरू टुवा परेर हेरिबस्यौँ नि, हेरेन पनि देखेन पनि बुझेन पनि, र पनि त्यहाँको कतिवटा कुरोहरू धेरै कुराहरू राम्रो थियो होइन, चाम्रो चाम्रो परेकोहरू, कतिवटा बाइकहरू हेऱ्यौँ। एन्ड त्यहाँनिर पर होइन, मेरो छोरा र फुपू अलिक पर पर थियो, उहाँहरूलाई पनि यसो हेरेको हो। किनभने यत्रो भिडमा मान्छे कहाँ पुग्छ के पुग्छ। ऊ यहाँनिर इलेक्ट्रिक कतिवटा अटो टोटो फोटोहरू है, एन्ड यसको कतिवटा पार्ट्स पुर्ट्सहरू पनि हो, त्यहाँ मुनितिर लागिरहेको रहेछ। एन्ड फाइनल्ली हामीहरू यो कुरोलाई हेरेर वाक्कै लागेर चाहिँ अर्को जग्गा गयौँ फोटो खिच्ने अरे। यतानिर मान्छेहरू न किरा जस्तो अलिकति सभ्य नभएको मान्छेहरू, दिमाग नभएको मान्छेहरू अगाडि अगाडि हिँडिबस्छ। त्यहाँनिर ऊ हाम्रो फुपू हो, राम्री देखेँ मैले चाहिँ हाम्रो फुपूलाई हो। अन्त अलिकति यता आएको फेरि हेर्नु न, आमामामा, गाडीहरूको भित्रको कतिवटा पूर्जा पार्ट छैन र पनि त्यहाँ भित्र कतिवटा कुरोहरू क्या, कहाँ कहाँबाट करेन्ट कुद्छ कुद्दैन त्यो कुरोहरू देखाउँदै लट अफ पर्सनहरूले हेर्दै थियो त्यहाँनिर है। इङ्ग्लिस पनि ठुट्टे मुट्टे प्लात्तो झारिदिएको नि, के हो कसो हो भनेर हिन्दी हान्दी पनि हानिदिइहालेको हो, नेपाली पनि ब्ल्याङ ब्लुङ हो।
अलिअलि ठुटेमुटे काटकुट पारेर भनौँ न, काटकुट 11 जोग्दा 12 भनेको जस्तो है। एन्ड कतिवटा कुरोहरू हामीले यहाँनिर हेऱ्यौँ है। अन्त अर्को जग्गा जाउँ न हौ भन्ने कतिवटा कुराहरू पनि गर्दै थियौँ। यता गयौँ, उता गयौँ, सबै जग्गा त्यही हो हुन्छ नि, अल्ललेर भागेको मान्छेहरू जस्तो हो, अल्छी लागेर। मारुति सुजुकीको कतिवटा यहाँ प्रमोटरहरू बसिरहेको थियो। ऊ हरेस लाग्दो भातै नखाएको नुन खाएको कुखुरा जस्तो हो। अलिकति अर्को जग्गामा आएको मान्छे पुरा यहाँनिर भिड रहेछ हो। अनि मलाई त फेरि यस्तो भिड मन पर्दैन भनेर चाहिँ मलाई दिमाग खराब पनि हुँदै गयो। यहाँ चाहिँ सबै कुरो लेखेको रहेछ, कुन फ्लोरमा के छ, कुन फ्लोरमा के छ, कस्तो कस्तो कुरोहरू छ, गएर तपाईँले हेर्नु सक्नुहुन्छ, भिजिट गर्नु सक्नुहुन्छ भन्दै के। त्यो कुरोलाई देख्दाखेरि हरेस लाग्यो। अन्त फाइनल्ली हामीले डिसाइड गऱ्यौँ है, होइन हुँदैन यतानिर, यहाँ बसेर हुँदैन, यो कुरोहरूसँग चेवा चासो छैन, नानीलाई घुमाउनु आएको अलिकति मनोरञ्जन होस् भनेर, केही पनि भएन होस् निक्ल्यौँ भनेर चाहिँ हामी त्यहाँबाट टक्क बाहिर निक्ल्यौँ होइन। निक्लिँदै थियो निक्लिँदै थियो, यहाँ मेरो फुपूसँग कुरा पनि भयो कतिवटा कुरोहरू यत्रो मान्छेहरूको विषय लिएर है, किरा जस्तो मान्छेहरू कहाँबाट आएको, के गर्न आएको, काम धन्दा केही छ कि छैन भन्ने जस्तो। अब त्यो हुन्छ नि सन्डेको दिन होइन, कति मान्छेहरू चाहिँ यहाँनिर अब काम धन्दादेखिको साह्रो वाक्कै लागेर यसो समय बिताउनु पनि आएको हुन्छ, त्यो पनि हुनसक्छ। हामीहरूले अब नराम्रो कुरो भनिहाल्नु मिल्दैन है। एन्ड टक्क हामीले राइट लेफ्ट राइट लेफ्ट कतिवटा जग्गामा के हुँदै थियो, कति जग्गामा गाडी बाइकहरू कुद्दै थियो होइन। एन्ड टक्क हामीले चाहिँ देख्यौँ त्यो पर पुरा मान्छेहरू भिड लागेर हेरिरहेको रहेछ, के रहेछ हौ त्यहाँनिर भनेर चाहिँ गएको, के चाहिँ हेरेको होला तिमीहरूले भनेर हो। छेउमै गएर यसो गरेर टुवा परेर हेर्दा चाहिँ पर्च गाडी रहेछ क्या। कुकुर कोही कोही कराउँछ त्यसरी नै कोही कोही टायर बजाउँदै कुदाउँदै थियो। एउटा इलेक्ट्रिक रहेछ, एउटा चाहिँ नन इलेक्ट्रिक रहेछ होइन, डिजलले कुद्ने भनौँ न, डिजल पेट्रोल तेल तुल जे पनि छ एसेट्रा एसेट्रा ओइलले कुद्ने भनौँ न है। एउटा चाहिँ इलेक्ट्रिकको रहेछ। टक्क त्यो गाडीको पछि आएपछि अर्को गाडी फेरि पास टिपट्टै दिएर चाहिँ त्यो गाडी कुदेको जस्तो क्या। अनि त्यसलाई पनि हेऱ्यो, अल्छी अल्छी लाग्यो मनमा चाहिँ, ए यस्तो गाडीहरू त म पनि खै खै कुदाइदिन्छु भनेको जस्तो भयो हो। अन्त त्यहाँबाट फेरि हामी अल्छी लागेर चाहिँ हुँदैन हौ जाउँ बाहिर भन्यो, टक्क हामी बाहिर निक्ल्यौँ। बाहिर निक्लेर चाहिँ हामी अर्को जग्गा घुम्नु जानुपर्छ भन्ने हामीले सोच्यौँ। यहाँ हाम्रो फुपूलाई पनि तिर्खा लागेको थियो, काकालाई पनि तिर्खा लागेको थियो, तातो पानी पिउनु हुँदैछ। एन्ड म र प्रदीप भाइ चाहिँ अलिक अगाडि गएर चाहिँ गाडी हेर्ने प्रयत्न गऱ्यौँ, कहाँ छ के छ कस्तो गाडी। यहाँ पुरा इन्टरनेट पनि राम्रो नचलेको, भिड थियो।